हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह र प्रभुलाई महिमा भएको होस्। र म सानो घटना भनेर तपाईँहरूलाई आराधनामा डोर्याउन चाहन्छु। हामी प्रत्येकको जीवनमा परमेश्वरले केही न केही अद्भुत कामहरू गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ, अनि हामीले नसोचेको कामहरू उहाँले गर्नुहुन्छ। अनि म चाहिँ अचम्म लाग्छ उहाँको योजना, उहाँको तरिका, हाम्रो तरिका हाम्रो सोचभन्दा एकदमै फरक छ। केही दिन अघिको घटना थियो। मेरोमा एकजना मेरो विद्यार्थी आयो, अनि ऊ कति वर्ष हराएको थियो, तर धेरै वर्षपछि चाहिँ अनि ऊ मेरोमा आयो। अनि उसले फोन गर्यो पहिला, सर म तपाईँलाई भेट्न चाहन्छु भनेर। अनि हुन्छ आउन त भनेर मैले भनेँ है। अनि पछि ऊ आयो, अनि आएपछि चाहिँ भरे उसले सुमो लिएर आएको रहेछ है, सुमो गाडी सुमो लिएर आएको रहेछ। अनि हाम्रो बातचित भयो। अनि के गर्छौ भन्दाखेरि म त सर अहिले सुमो चलाउँदैछु, अनि एकदमै तपाईँले मलाई स्कुलमा हुँदाखेरि धेरै उत्साह गर्नुभएको थियो, म बाँसुरी बजाउँथेँ, अनि मलाई अहिले चाहिँ एकदम प्रभुमा बढ्ने इच्छा लागिराखेको छ भनेर उसले भन्यो। अनि हे राम्रो भयो आयौ नि त भनेर अनि हामी बातचित गऱ्यौँ। अनि उसित सुमो रहेछ। अनि मैले यसो सोचिहालेँ कहिलेकाहीँ गाडी चाहियो भने त फेरि है भाइलाई दुःख दिनुपर्ने रहेछ भनेर। अनि मलाई नम्बर दिनु न भाइ तपाईँको, ल कहिलेकाहीँ चाहियो भने माग्छु नि भनेर भने। ए हुन्छ नि सर भनेर भन्नुभयो। अनि त्यो भाइ हामी चियाहरू खाएर गयौँ। अनि पछि त्यसको लगत्तै केही दिनपछि मात्रै, 3-4 दिनपछि मात्रै हाम्रो एल्डर बाउको छोरी साह्रै बिरामी भयो। अनि हामीले यहाँनिर चेकअप गरायौँ, अनि ढाडमा चाहिँ पिप जमेको रहेछ है। अनि त्यो चाहिँ अब उपचार या अपरेसन गर्न नसक्ने भयो। अनि हामीले हत्ता नपत्ता एम्बुलेन्सहरू अब यहाँ नसक्ने भएर काठमाडौँ लानुपर्ने भयो। एम्बुलेन्सहरू हामीले खोज्यौँ। अनि एम्बुलेन्सहरू चाहिँ तपाईँको अब यहाँनिर धेरै महँगो, कतिले 12,000, कतिले 16,000, कतिले 18,000 भनेर भन्यो। अनि बडो मलाई त असमञ्जस भयो, हामीसित पैसा रुपियाँ पनि त्यति थिएन। अनि मैले चाहिँ अब एकछिन हस्पिटलमा धेरै पनि होइन, एकछिन प्रार्थना गरेँ, प्रभु यहोवा यिरे जुटाउनु हुने तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गर्दै थिएँ। मलाई मिलन भाइको याद आयो, अस्ति यो सुमो लिएर आउने है। अनि मैले टक्क फोन लगाएँ, भाइ यसो यसो भएको रहेछ, तपाईँ काठमाडौँ जाइदिनुहुन्छ भनेर मात्रै भनेको थिएँ। अनि मिलन भाइले हुन्छ नि म जाइदिन्छु सर, बिरामीको लागि त एकदमै म जाइदिन्छु, पास चाहिँ बनाउनुहोस् भन्यो। अनि हामीले पासहरू बनायौँ अनि गयौँ। अनि त्यो भाइलाई हामीले दाम काम पनि के पनि गरेको थिएनौँ। अनि पछि फर्केर आयौँ मेरो घरमा। हामी फर्केर आइसकेपछि बिरामी पुऱ्याएर अनि यहाँ चिया सिया खाएर कति भाइ तपाईँलाई कति दिनु मैले भनेर भनेको। अनि भाइले केही छैन, मलाई त्यत्रो दिनु पर्दैन सर, तपाईँले सिर्फ 8,000 मात्रै दिनुहोस् भनेर भन्नुभयो कि। अनि म त छक्कै परेँ, कहाँको 18-20 हजार, कहाँको 8,000। अनि यो घटना हुँदै गर्दाखेरि चाहिँ मलाई एउटै कुरा याद आयो कि मोसालाई नि गनगन गरेको थियो क्या, त्यो माराको ठाउँमा पुगेपछि त्यहाँको तितो भइसकेपछि अनि गनगनाउनु थाले। तर मारामा चाहिँ पहिल्यै परमेश्वरले रुख एउटा उमारिराख्नु भएको थियो कि। अनि त्यहाँको पानी त्यो काठ त्यहाँ हाल्दाखेरि चाहिँ पानी मिठो भएको थियो। प्रियहरू, आज हाम्रो परमेश्वर कति शक्तिशाली, कति महान हुनुहुन्छ। उहाँले त्यो भाइलाई ल्याउनुको लागि चाहिँ मलाई यस्तै लाग्यो, उहाँले हाम्रो प्रबन्धहरू पहिल्यै मिलाइसक्नु भएको हुन्छ। उहाँलाई हाम्रो के के खाँचो छ पहिल्यै उहाँले जान्नुहुन्छ। अनि यसरी हाम्रो हरेक यात्राहरूलाई उहाँले सहज तुल्याउनुहुन्छ। तर हामी पानीबाट चाहिँ भएर जानैपर्छ, आगोबाट चाहिँ भएर जानैपर्छ, तर पनि हाम्रो परमेश्वर साथमा हुनुहुन्छ। उहाँले पहिल्यै हाम्रो लागि सबै कुरो व्यवस्थित गरिदिइसक्नु भएको छ। कलवरीको क्रुसमा पनि आजभन्दा 21 वर्ष अगाडि, 2021 वर्ष अगाडि उहाँले सबै प्रबन्ध मिलाइसक्नु भएको छ। त्यसै कारण हाम्रो परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी हाम्रो हृदयका भेटीहरू यस समय दिनेछौँ, आराधना गर्नेछौँ, महिमा गर्नेछौँ, प्रशंसा गर्नेछौँ हाम्रो प्रभुलाई। हालेलुया! ओ प्रभु, तपाईँलाई महिमा भएको होस्। तपाईँ अद्भुत र अचम्मको परमेश्वर हुनुहुन्छ। हामी ताली बजाउँदै प्रभुलाई महिमा दिनेछौँ। यद्यपि मैले गाएको तपाईँले सुन्नुहुन्छ, तर तपाईँले गाएको स्वर्गीयले सुन्नेछ। आज तपाईँ आफ्नो ठाउँमा बसेर प्रभुलाई आराधना, महिमा, प्रशंसा र उच्च स्वरहरूले हाम्रो सबै योजना पुरा गर्नुहुने परमेश्वरलाई हामी महिमा दिनेछौँ। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नुभयो, हरियो खर्कमा मलाई चराउनुभयो। मेरो आँखाको आँसु पुछ्नुभयो, हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू, हालेलुया, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, यो देशलाई येशू चाहिन्छ। ला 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 ला, हालेलुया, ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू तपाईँ मेरो पहिलो प्रेम। यस लर्ड, पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू तपाईँ मेरो पहिलो प्रेम। सबैले भनौँ, मलाई येशू चाहिन्छ, एनोनलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, मलेसियालाई येशू चाहिन्छ। ला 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 ला, हालेलुया, ला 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 ला। मलाई अर्को स्लाइड देखाइदिनुहोस्, हामी प्रभुलाई महिमा दिनेछौँ। हालेलुया, येशूलाई धन्यवाद। हाम्रो सब थोक जुटाउनु हुने परमेश्वर, तपाईँलाई महिमा, प्रशंसा, आराधनाका भेटीहरू। यस लर्ड, आउनुहोस् हामी ताली बजाउँ। सबैलाई म देख्दैछु कति आनन्दको। हालेलुया, हाम्रो प्रभुलाई महिमा भएको होस्। धन्यवाद, हालेलुया। अनि हामीलाई मुक्ति दिने को छ र हो यो संसारमा? येशू बाहेक अरू कोही पनि छैन। हामी जस्तोहरूलाई प्रभुले चुन्नुभयो, प्रभुले छान्नुभयो प्रियहरू, र उहाँको निम्ति हामीलाई उहाँले प्रयोग गर्नुभएको छ। धन्यवाद सबैलाई, महिमा येशूलाई। को छ र मुक्तिको उमङ्ग ल्याउने लाखौँमा, मेरो नाम काढी बोलाउने को छ र? मुक्तिको उमङ्ग ल्याउने लाखौँमा, मेरो नाउँ काढी बोलाउने। संसारमा आउनु अघि नै चिन्नुभयो कसरी मलाई, संसारमा आउनु अघि नै चिन्नुभयो कसरी मलाई। दौडँदै म आउँदैछु, येशूमा रमाउँदैछु। हालेलुया, दौडँदै म आउँदैछु, येशूमा रमाउँदैछु। सबैले भनौँ, हो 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 हो, हा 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 हा, हे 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 हे, ओ हो हो हो। ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरा छान्नु हुँदैछ। हालेलुया, तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नु हुँदैछ। धन्यवाद। ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरा छान्नु हुँदैछ। तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नु हुँदैछ। उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। यसैले म गाउँदैछु, तपाईँमा बल पाउँदैछु, येशूमा बल पाउँदैछौँ। यसैले म गाउँदैछु, तपाईँमा बल पाउँदैछु। सबैले भनौँ, हे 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 हो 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 हो, हे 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 हो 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 हो। एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ, बोलाउँदैछ। एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ। नसुनिएको नदेखिएको रहस्य अब खोल्नु हुँदैछ। नयाँ ऋतुको नयाँ बिहानी जीवनमा छाउँदैछ। नयाँ ऋतुको नयाँ बिहानी जीवनमा छाउँदैछ। दाको बोटमा आउँदैछु, नयाँ पालुवा लाउँदैछु। आमेन, हालेलुया। दाको बोटमा आउँदैछु, नयाँ पालुवा लाउँदैछु। सबैले भनौँ, हे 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 हो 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 हे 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 हो हो हो। ज्यू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। तपाईँले हाम्रो आँखाको आँसुहरूलाई पुछिदिनुहुन्छ र तपाईँको योजनाहरू तपाईँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। इभन प्रभु, हाम्रो सबै थोकहरू जान्नुहुने परमेश्वर, अघिबाटै प्रभु तपाईँ प्रबन्ध गर्नुहुने परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना। प्रभु साँच्चै तपाईँ योजनाहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई सबै कुरा प्रभु तपाईँले पहिलेबाट नै मिलाउनुहुन्छ। हालेलुया। अब्राहमलाई थुमा जुटाउने परमेश्वर, एलियालाई कागद्वारा जुटाउने परमेश्वर, हामी हरेकलाई एक एकलाई जुटाउनु हुने परमेश्वर तपाईँ नै। हालेलुया। यो समय तपाईँले सम्झिनुहोस्, तपाईँलाई परमेश्वरले कस्तो कस्तो बेलामा जुटाउनु भएको छ। तपाईँले सोच्दै नसोचेको बेलामा ओ यो थुमा जुटाउनु हुने परमेश्वर, हरेक थोकहरू जुटाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। Thank you Lord. ओ महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। Thank you Jesus. प्रियहरू, हामी यो समय अब आराधनाभित्र प्रभुसँग मग्न हुनेछौँ। उहाँ जुटाउनुहुने परमेश्वर, उहाँ योजना गर्नुहुने, तपाईँको लागि अघि नै उहाँले योजनाहरू गरिसक्नु भएको छ। तपाईँको लागि अघि नै, मेरो लागि अघि नै सबै प्रबन्धहरू मिलाइसक्नु भएको छ। आब्रामले लाँदै गर्दाखेरि नि प्रियहरू, आज हामीलाई पो थाहा छ त आब्रामलाई थुमा जुटाइदिनु भयो भनेर। आब्रामलाई थाहा थिएन प्रियहरू, केही पनि थाहा थिएन। ऊ एकदम विश्वास साथ लिएर जाँदै थियो। त्यो 3 दिनको मोरियाको यात्रा कस्तो थियो होला भन्ने चाहिँ एउटा बाबुले मात्रै थाहा गर्न सक्छ प्रियहरू। आब्राम हरेक रात इसाकको छेउमा सुत्दै गर्दाखेरि नि उसले इसाकको कपालहरू सुमसुमाएर भनेको थियो होला, छोरा, मेरो एउटै छोरा, मैले माया गरेको छोरा, तिमीलाई मैले गुमाउनु पर्दैछ, तर पनि नो प्रब्लम, म प्रभुको आज्ञाकारी छोरा भनेर बेस्ट कुरो म प्रभुलाई दिन्छु। इभन पीडाहरू थियो, त्यो दुःखहरू थियो, तर पनि अब्राहमले कुनै कुरोमा कम्प्रोमाइज गरेन, उसले लिएर गयो। जब मोरियाको पर्वतमा प्रियहरू कल्पना गर्नुहोस् तपाईँहरूले, जब चाहिँ त्यहाँनिर अब्राहम रोक तेरो हात भन्दाखेरि अब्राहम कति खुसी भयो होला। तेरो लागि मैले बाटो जुटाएको छु। I have tested you. मैले तँलाई टेस्ट गरेँ, मलाई कतिको आराधना, कतिको माया गर्दो रहेछस् मेरो जीवनमा, तेरो जीवनमा चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ के रहेछ भनेर मैले थाहा पाएँ। मैले तँलाई परिवार छोड भने तैँले त्यो पनि छोडिस्, मैले तँलाई देश छोड भने त्यो पनि छोडिस्, अन्तत आएर तेरो सबैभन्दा बेस्ट कुरो मैले तँलाई मागेँ, त्यो पनि दिन त हिचकिचाइनस्। तेरो लागि मैले योजनाहरू बनाएको छु, सुन्दर योजनाहरू, र आउँदो दिनमा तेरो लाखौँ करोडौँ असङ्ख्य बालुवासरी गन्नै नसक्ने सन्तानहरू हुनेछ। हालेलुया, येशू तपाईँलाई धन्यवाद। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा पनि उहाँले धेरैचोटि यस्ता योजनाहरू पहिला नै गरिसक्नु भएको छ। आज मैले भन्दै थिएँ कसरी प्रभुले हामीलाई त्यो भेहिकलहरू जुटाइदिनु भयो। प्रियहरू, आज तपाईँले माग्नभन्दा अगाडि नै हाम्रो पितालाई सबै कुरो थाहा छ, सबै कुरो जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यसैले आउनुहोस्, हामी उहाँको छेउमा हामी जानेछौँ, उहाँको नजिकमा हामी जानेछौँ र उहाँलाई भन्नेछौँ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। हामीलाई विश्राम कहीँ पनि मिल्दैन प्रियहरू। न मानिसहरूले हामीलाई विश्राम दिन सक्छ, न संसारको कुनै ठुलो थोकहरूले हामीलाई विश्राम दिन सक्छ। सबैले भनौँ, तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। Yes Lord, hallelujah. यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। ज्यू प्रभु, टुटेको हृदयहरू, टुक्रिएका हृदयहरू केवल तपाईँमा नै निको हुन्छ प्रभु। अरू कहीँ कतै मिल्दैन हामीलाई सन्तुष्टि प्रभु, तर तपाईँको उपस्थितिभित्र नै हामी सन्तुष्टि पाउँदछौँ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। जे प्रभु, तपाईँ पहिला नै योजना बनाएर पुरा गर्नुहुने परमेश्वर। आज उत्पत्तिको सुरुवात हुनुभन्दा अघि नै प्रभु तपाईँले मुक्तिको योजना तयार गर्नुभयो र हामी प्रत्येकको लागि त्यो योजना सठिक समयमा तपाईँले पुरा गर्नुभयो। इभन दो आज हामी कतिजना चाहिँ यहाँनिर हाम्रो योजनाहरू विफल भइराखेको होला, योजनाहरू पुरा नभइराखेको होला। आज तपाईँ कतिजना विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, कतिजनाले ठुलो सपना लिएर जानुभएको होला, र प्रियहरू, आज म तपाईँलाई यही कुरा भन्छु, येशूको सपना पुरा गर्नुहोस्। जब हामी येशूको सपनाहरू पुरा गर्न थाल्छौँ, उहाँले तपाईँ र मेरो सपनाहरूलाई पुरा गर्न थाल्नुहुन्छ। उहाँ तपाईँ र मेरो अब्बा बुबा हुनुहुन्छ, जसले आफ्नो एकलौटे पुत्रलाई तपाईँ र मेरो लागि दिनुभयो नि। आज त्यो भविष्य छ नि प्रियहरू, मैले तपाईँलाई धेरै अघि वचन बाँड्दा पनि भनेको थिएँ, मरियमले त्यो भविष्यमा उसको भुडुल्कोमा त्यो भविष्य देखेन प्रियहरू। उसले सोचेको थियो नि, म यो भविष्यमा यो अत्तरलाई बेचेर मेरो जीवन सजाउँछु भने। तर येशू ख्रीष्टको सामर्थ्य जब उसले थाहा पायो, उसले त्यो भुडुल्कोमा आफ्नो भविष्य देखेन प्रियहरू। आज हामीलाई योजना बनाउनु हुने परमेश्वर, तपाईँ र मेरो लागि उत्तम योजना गर्नुहुने परमेश्वर, जसले हामीलाई उद्धार र मुक्तिको ढोका त खोलिदिनु भयो। अब हामीलाई के नै चाहिन्छ र प्रभु? हामी यही भन्न सकौँ, प्रभु तपाईँको सपनाहरू पुरा गर्न सकौँ प्रभु, तपाईँको मिसनहरूलाई पुरा गर्न सकौँ प्रभु, र एक दिन तपाईँको सामुन्ने हामी आउन सकौँ। जसरी मोशाले कागलाई पठायो, काग त संसारमै भुल्यो प्रियहरू। त्यतिखेर धेरै मानिसहरू पानीमा मरेर डुबेको सिनोहरू माथि निस्केको थियो, काग त भुल्यो त्यसमै। हामी कहिले पनि नभुल्नौँ प्रियहरू, परमेश्वरले हामीलाई कुन उद्देश्यले यो संसारमा पठाउनु भएको छ। तर हामी एउटै उद्देश्य हामी पुरा गरौँ। हामी ढुकुर जस्तै प्रभु कहाँ जाँदाखेरि हामी जीवनका कुराहरू लिएर जान सकौँ। ज्यू प्रभु, सबै महिमा तपाईँलाई दिन्छु। तपाईँ अग्रिम योजना गर्नुहुने परमेश्वर, तपाईँ वास्ताको हृदय हालिदिनुहुने परमेश्वर। Thank you Jesus. अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। प्रियहरू, यो समय हामी उहाँको भारी उपस्थितिभित्र छौँ। तपाईँको मनका बोझाहरू येशूले हल्का गरिदिनु भइराखेको छ। प्रियहरू, नडगमगाउनुहोस्, येशूले तपाईँको सबै योजनाहरू पहिल्यै पुरा गरिसक्नु भएको छ। Thank you Jesus, hallelujah. ओ तपाईँलाई हामी महिमा भन्दछौँ, तपाईँलाई प्रशंसा गर्दछौँ। परमेश्वर पिता, हाम्रो बीचमा उचालिनुहोस्। म चाहन्छु स्तुति गर्न, हात उचाली प्रेम गर्न, तपाईँ मेरो सबै थोक र म उचाल्छु पवित्र नामलाई। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। प्रशंसा महिमा तपाईँलाई सर्वदा। ओ येशू, तपाईँलाई प्रशंसा, प्रशंसा, महिमा, महिमा तपाईँलाई सर्वदा। हाम्रो लागि योजना बनाउनुहुने परमेश्वर, हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्नुहुने परमेश्वर, र हाम्रो लागि उद्धार र मुक्तिको ढोका खोलिदिनुहुने परमेश्वर, सबै महिमा, सबै प्रशंसा, सबै आदर, सबै भक्ति हामी पितालाई चढाउँछौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई सबै कुराले महिमा भएको होस्।